बोले श्री आनन्द कन्द भगवान की जय। परमाराध्य श्री जगत जननी माता जी की जय। GNN TV Gorkha उनीहरूको लागि केही न केही दो शब्द बोल्नुको लागि चन्दन गुरुङबाट रिक्वेस्ट भएको कारणले गर्दा म चाहिँ मानव धर्म जो यसलाई संस्थाको नाम हो मानव उत्थान सेवा समिति, हाम्रो गुरु महाराज चाहिँ सद्गुरुदेव श्री सतपालजी महाराजजी हुनुहुन्छ। हामीहरू साधु बन्नुको बादमा हामीलाई महात्माजी पनि भन्छ। हामी जग्गा जग्गा धर्मको प्रचार गर्दैछौँ, तर यहाँ हाम्रो भाइले रिक्वेस्ट गरेको कारणले गर्दा म कोही सन्देश सुनाउन चाहन्छु। हामीहरू त धर्मको प्रचार गर्ने हो, धर्ममा हाम्रो सद्भावना हुनु पर्यो। मैले विशेष गरिकन धर्मको चर्चा त मान्छेलाई सुनाउँछु, तर समाजको पनि विषयहरू हामीलाई गुरु महाराजको आदेश भएको कारणले गर्दा समाजको उत्थान चाहिँ कसरी हुने हो त अहिले एक थोडा दिन पहिला एउटा भाइसँग चर्चा भएको थियो, आसामको भाइ। मेरो अहिले जग्गा चाहिँ शिलापत्थरमा छ र प्राय प्राय 1995बाट म आसाममा आएको हो। त्योभन्दा पहिला हिमाचलमा सिलगढीमा प्रचार गर्थेँ। अरे भर्खर भर्खर भाइलाई भने, अरे भाइ नेपाली भन्छौ तिमी, नेपाल त नेपालमा हो नि, नेपालबाट बाहिर भएको जति पनि छ उनी त गोर्खा हो। चाहे चाइनामा गोर्खा हो, चाहे अमेरिकनमा, चाहे जापानमा, चाहे थाइल्यान्डमा, चाहे भारतको कुना कुनामा जति पनि त गोर्खा हो नि। नेपाली त नेपालमा छ त। गोर्खा भनेपछि चाहे क्रिस्चियनमा पनि किन नहोस्, गोर्खै नाम लेख्नुपर्छ। चाइनामा बस्नेहरूले पनि गोर्खै नाम लेख्नुपर्छ। कुनै पनि धर्ममा लागेको होस् गोर्खा नाम हुन त कतिजना गोर्खाहरूले मुस्लिमलाई बिहा गरेछ, मुस्लिम किन भन्ने, तिनी पनि गोर्खै हो। त गोर्खाको सङ्गठनले आफ्नो रक्षा त गर्छ, तर एकता भयो भने त हामी गोर्खा भन्ने एउटा भावना भाइहरूले लिनु पर्यो। हामी त साधु हो, साधु त सबको लागि बराबर हो। र गोर्खाले आसामीको भी रक्षा गर्ने हो, गोर्खाले बिहारीको पनि रक्षा गर्ने हो, गोर्खाले बेङ्गोलीको पनि रक्षा गर्ने हो। जहाँ जहाँ मुस्किल पर्छ गोर्खाले सहायता गर्ने हो। त यसो गर्दाखेरिमा पो फेरि पुरै भारतमा विश्वमा गोर्खा भन्ने के हो, एउटा वीर भन्छ, कार भन्ने हुँदैन नि। पहिले गोर्खाको नाम किन चलेको थियो भन्दामा सबै अङ्ग्रेजको लडाइँमा बन्दुकको गोलीहरू सबै खत्तम भइसकेपछि गोर्खाले खुकुरी लिएर लडेको होइन। हाम्रो गुरु महाराज सद्गुरु श्री सतपालजी महाराजले भन्नुहुन्छ त्यो वीरता कहाँ गयो, कार भन्ने होइन। यसरी हाम्रो समाजले गुरु महाराजको ज्ञानले चाहिँ सद्भावना फैलाएको हुन्छ। हामी कसैको लागि, अर्थात् गोर्खा कसैलाई मार्नुको लागि होइन, गोर्खा सबको रक्षा गर्नुको लागि। त्यसरी रक्षा गर्नुको भने आसामी मान्छे हाम्रो भयो, बोडो मान्छे हाम्रो भयो, बङ्गाली मान्छे हाम्रो भयो, बिहारी हाम्रो भयो, अनि मुस्लिम हाम्रो भयो, क्रिस्चियन हाम्रो भयो भन्ने एउटा भावना राख न भाइ। हामी त साधु धर्मको प्रचार गर्ने, तिमीहरू यो समाजमा अगाडि बढ। र वास्तवमा मनुष्यको कर्तव्य हो मार्ने होइन, रक्षा गर्ने हो। बोले श्री आनन्द कन्द भगवान की जय। कलिकालको बारेमा यहाँले भन्नुहुन्छ, अहिलेको एकदम जेनेरेसनमा अहिलेको युवाहरूले ड्रग्स किन लिएको भनेपछि कलिकालमा बाटो नपाएको हो। एउटा बाटो भन्छ त त्यो बाटो भनेको धर्मको बाटो हो। धर्म भन्ने कुरोले आफ्नो मनलाई बाँध्ने हो। पूजाले, पाठले, मन्दिरले, कर्मकाण्डले, माला मन्त्रले मनलाई बाँध्न सक्दैन। र मन नबाँधेपछि त अहिलेको युवा मात्रै होइन नि, बुढो मान्छेहरू पनि, कतिजना समाजको धार्मिकमा लागेको मान्छेहरू पनि, माला जप्नेहरूले पनि, अब त्यो भाङ धतुरा र ड्रग्समा के फरक छ त? एउटै कुरो हो। त्यो मनलाई बाँध्नु नसकेर यो मनले चाहेको ड्रग्सहरू खाएको।
र आमा बाबा घरमा पूजापाठ गर्ने, कथा गर्ने, धार्मिक लाइनमा हिँड्ने त्यो भावना आमा बाउकोमा भएपछि सानैबाट नानीहरूले घरमा आरती गर्ने आवाज के मतलब आदत बनेको हुन्छ। त्यसरी धार्मिक हाम्रो ग्रन्थहरू छ त्यसको अध्ययन गराउनुपर्छ। पुरानो पुरानो जमानामा त्यस्तो थियो र यो ड्रग्सको त कुरै थिएन नि त। त्यति बेला धार्मिक लाइनमा हिँड्नु, पूजापाठ गर्नु, आरती गर्नु, नानीहरूलाई ठुलो भएर हामी बनाउन सक्दैनौँ नि। नानीहरूलाई सानैबाटै आफ्नो बाटो देखाउनु पर्यो। मन्दिरमा जानु भनेको त ठुलो चिज हो नि त। अब कोही चर्चमा गएको हुन्छ, कोही मस्जिदमा गएको हुन्छ, हिन्दूहरू आफ्नो मन्दिरमा गएको हुन्छ, तर अब त्यहाँ शिक्षा पनि त राम्रो हुनु पर्यो। कसैलाई मार्ने शिक्षा दिन हुँदैन। राम्रो शिक्षा दिइसकेपछि त्यो वास्तवमा नानीहरूलाई सानैबाट आफ्नो प्रभाव ढाल्नु पर्यो। आमा बाउको पाउमा ढोगाउने होइन, नानीहरूले सानैबाट दुध दही पिलाउने, सानैबाट फल फ्रुट सब्जीहरू खिलाउने। किन भन्दा भोजन खराब भएपछि जैसे खाए अन्न वैसे होगा मन। तामसिक खानाले मन तामसिक गर्ने हो। तामसिक भोजनले सम्पूर्ण पाउको कण कणबाट शिर तक पुरै तामसिक भोजनको कारणले गर्दा मन तामसिक भएको, त्यस्तो भयङ्कर क्रोध हुन्छ सम्झाउनु सकिँदैन। र सात्विक भोजन भन्छ। तीन किसिमको खाना छ, तामसिक, राजसी र सात्विक। त सात्विक खानामा अब भगवान्ले रचना गरिदिएको छ फल फ्रुट, साग सब्जी, दुध दही, अरे हजार किसिमको अनाज, हजार किसिमको दाल, हजार किसिमको सब्जी, यस्तो राम्रो राम्रो खाना, दही दुध के साथ साथ में अनेक फल फ्रुटहरू छ मनुष्यको लागि। त सात्विक खाना सानैबाट बच्चालाई खिलाउन थालिसकेपछि त्यो तामसिकमा जाँदैन। त्यो पहिला नम्बर आमा बाउको काम हो, नानीहरूलाई आफ्नो पाउमा प्रणाम गराउने। दूसरा काम हो घरमा आरती भएपछि नानीहरूलाई आरतीमा राख्ने। तीसरा काम हो कहिले कहिले धार्मिक ग्रन्थहरू अब घरमा, अब त्यो जमाना त गइसकेको छ र नानीहरू त बिग्रिने नै हो, फेरि पनि कोसिस गऱ्यो भने कमी रहँदैन। धार्मिकबाटै मनलाई रोक्न सक्ने हो। चाहे विद्वान किन नहोस्, ठुलो विद्वान छ, त्यो त ग्रन्थ त हो, धर्मको त कुरा आएन नि त त्यहाँ। पण्डित भयो, विद्वान भयो, ठुलो ठुलो नेताहरू किन नहोस् त, धार्मिकको त कुरै आएन। नेता देशको सम्हाल्ने हो, पण्डितले समाजको कर्मकाण्ड गर्ने हो, विद्वानहरूले। त वास्तवमा धार्मिक भन्ने कुरो चाहिँ महान पुरुषले कहिले कहिले धरतीमा जन्म लिनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, भगवान कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ, जब जब पाप फैलिन्छ, धर्मको लोप हुन्छ, त्यति बेला मेरो अवतारण हुन्छ, अवतार हुन्छ। र अब महान पुरुषको पासमा चाहिँ चमत्कार हुँदैन नि, केवल सत्सङ्ग हो। चमत्कार भनेको तान्त्रिकको कति दिन बाँच्ने? तान्त्रिक त आफ्नो पुरा पुरा आफ्नो जीवन त तान्त्रिकले खत्तम गर्यो गर्यो, पुरा उसको कुललाई पनि खत्तम गर्छ तान्त्रिकले। र यो हाम्रो चाहिँ तान्त्रिक लाइन होइन, महान पुरुषले धर्मको लाइन बताएको। यसरी हामीलाई धर्मको ज्ञान हुनु पर्यो, सत्सङ्ग सुन्नु पर्यो। त समयमा हामी तपाईँले जहाँ जन्म लिएको छौँ, बाप्रे कस्तो घरमा जहाँ विष्णु भगवान्ले जन्म लिनुभयो। हुन त हामी मानव धर्मको मान्छे हो, तर हिन्दू समाजको कुरो हो, जहाँ भगवान् विष्णुले जन्म लिनुभयो, जहाँ भगवान् रामले जन्म लिनुभयो, जहाँ भगवान् कृष्णले जन्म लिनुभयो। कोही मुसलमान भाइले भगवान् शङ्कर हाम्रोमा जन्म लिएको थियो भन्नै सक्दैन। कोही क्रिस्चियन भाइ बहिनीहरूले हनुमानजी हाम्रो घरमा त्यत्रो महान शक्ति नै हाम्रो घरमा जन्म लिएको थियो भन्नै सक्नुहुन्न। त हजुर हिन्दू तपाईँहरू त्यस्तो महान घरमा जन्म हुनुको बादमा त्यति मात्रै होइन नि, कालीमा, दुर्गामा, सरस्वतीमा, अम्बेमा ठुलो ठुलो शक्तिहरूको जन्म भयो तपाईँहरूको घरमा। त आज पूजापाठ पद्धति, दान तीर्थव्रत कहाँ गयो? समाप्त भयो नि त। र यसरी हामी जति पनि शास्त्रको विषयहरू लिएर हामी अगाडि बढ्न सक्यौँ, वास्तवमा हाम्रो नानीहरू समाजहरू यसरी अगाडि बढ्ने र राम्रो मौका हामीले पाएको छौँ।
मनुष्य शरीरमा बार बार पाउन सक्दैनौँ र धर्मको पनि ज्ञान हुनु पर्यो। धर्मले के गर्छन् भन्दा साथसाथमा समाजको उद्धार कसरी हुन्छ। हामीले एउटा मौका पाएको छौँ, यो मौकाबाट लाभ उठाउने हो। सद्गुरुदेव श्री सतपालजी महाराजले आफ्नो हजारौँ सन्त महात्माजीलाई यही शिक्षा दिनुभएको छ, धर्मको साथसाथमा समाजको उद्धार कसरी हुन्छ, यो तिमीहरूले मौका पाएको छौ, प्रचार गर। बोले श्री आनन्द कन्द भगवान की जय।